Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hi, hello and Jai Nepal, Namaste everyone, welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj सिधै पूर्वबाट होइन, डेली भ्लग गर्ने गर्छु। हजुरहरूको साथ सपोर्ट माया हौसलाको खाँचो छ, सपोर्ट गर्नु होला भन्न चाहन्छु होइन। अनि हजुरहरू को को कुन कुन ठाउँदेखि हाम्रो भिडियो हेरिरहनु भएको छ कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको भ्लग let's start guys, त्यही हो होइन। अनि आज चाहिँ कति म आज बाइक सिक्न जान आँटेको थिएँ, हिजो चाहिँ गइनँ, हिजो गइनँ भनौँ न गाइसहरू। अनि भनौँ न हल्का नमिल्ने भयो, त आज जाँदैछु गाइसहरू। अब अनि अहिले बाइक सिक्न जान्छु। अनि बाइक सिकेर के अरे उता नुहाइधुवाइ गरेर यातायात कार्यालय जानुपर्ने छ गाइसहरू। अनि कति टाइम लाग्ने थाहा छ गाइसहरू, यातायात कार्यालय गएर पनि गाइसहरू मेरो उता अर्को पनि काम छ, उता जानुपर्ने छ बिराचोक गाइसहरू। अनि के अरे 1 बजे बिराचोक पुगिसक्नु पर्ने छ भने के चाहिँ 12 बजीतिर काम सक्नु पऱ्यो होइन। 1 घन्टामा पुगिन्छ होला गाइसु होइन। अब गाइसु कसो टाइम मिलाउनै गाह्रो भइरहेछ गाइसु, एकै दिन पऱ्यो गाइसु र अब होइन झन् 1 बजे त्यहाँ पुग्नु पऱ्यो भनेपछि यता अब कस्तो अलिकति गाह्रो भयो गाइसु टाइम मिलाउनलाई। 2-3 बजीतिर भगवान् हुन्थ्यो कहिले हेरौँ के हुन्छ गाइसु। अस्ति यस्तो भएको थियो मेरो फर्म, अस्ति फर्म भरेर गाइसु है के मिलेको थिएन अरे। अनि फेरि गएपछि आज गएर सच्याउनु पर्छ अरे, अनि फेरि नयाँ फर्म भर्नुपर्छ है गाइसहरू। अनि आजको आजै फर्म भरेर आज दिने त मिल्दैन होला गाइसु, के हुन्छ हेरौँ खै अब यसो है गाइस। त्यही हो गाइसु, म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, भिडियो चाहिँ फुल वाच गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु गाइसहरू। अनि त्यही हो गाइसु, अब लाग्नेमै चल्ने भयो। यो पहिला चाहिँ थोरै क्याप लगाउँछु, क्याप लगाएर हल्का हेलमेट टाउको चिलाउँछ कि, अनि गाइसहरू कपाल चिलाउँछ, त्यही भएर यो क्याप चिलाउनै पर्छ गाइस। मलाई खै मलाई मान्छेहरूलाई किन यस्तो हुन्छ भने गाइस, मलाई चाहिँ यस्तो हुन्छ हौ, हेलमेटै टाउको चिलाइहाल्ने, यताउति चाबी लगाएको आइपुग्न आँटेँ यहाँ होइन। यहाँ यो ट्राई मैले यो दिन यो सिक्ने ठाउँ चाहिँ गाइस पनि लाइसको दिन चाहिँ यता हो, यो भित्र यो बारेको छ नि यता भित्रपट्टि हो। तर यहाँ अब टक्कसँगले लिनुपर्ने हुन्छ, कस्तो हात जिउ तन्काउनु पऱ्यो नि यसो हुन्छ नि हल्का। लगाइछु टक्कसँगले ल सक्यो। आजको चाहिँ कति भयो, 7:27 भयो होइन। टक्कसँगले हुन्छ नि। अब चाहिँ म घर लाग्नु पर्ने हुन्छ, घर गएर उता के भन्छ त्यो उता जानुपर्ने छ क्या। त्यही भएर गाइस अब आजको आजै दिन मिलिँदैछ। आज अब फेरि त्यहाँ गएर सच्याउने, अनि यहाँ फर्म भर्ने नयाँ, अनि फर्म भएपछि फेरि अर्को के अरे फेरि के अरे भोलि के अरे भोलि मात्रै दिन मिल्नेछ बायोमेट्रिकहरू। अनि अब के भन्छ अब फेरि अर्को नयाँ फर्म भर्छु आज होइन। भोलि बायोमेट्रिक, पर्सि लिखित, अनि त्यसको भोलिपल्ट ट्रायल। भनेपछि गाइस म अब के भन्छ भोलि एक दिन आउँदिनँ, रेस्ट गर्छु भनौँ न हल्का, भोलि एक दिन ग्याप गर्छु टक्कसँग, किनकि मैले 7 दिनको मात्रै ल्याएको गाइसहरू। गाइस मैले आज एकचोटि बिगारिनँ है, तर एकचोटि उयसमा बिग्रिनु गाइस के अरे मैले यो गियर थिचेछ हुन्छ नि, त्यो उकालोमा हुन्छ नि गाइस, गियर थिचेछ, अनि दुई गियरमा भएपछि पुग्नु उयसमा क्या मैले वास्ते गरिनँ गाइस, के अरे स्पिड ब्रेकरमा खुट्टा ठोकेछ है, अनि खुट्टा थिचेछ, अनि त्यही भएर म त कस्तो थोरै बिगारेन त गाइस, एकचोटि बिगारेन है। मलाई इजिली सक्छु जस्तो लाग्यो त्यहाँ, तर मलाई यो मात्रै डर छ गाइस होइन हल्का। मान्छेहरू धेरै उयो कन्फिडेन्ट उयो हुनेहरू पनि के अरे उयो हुन्छ अरे क्या, धेरै जान्ने पनि के अरे फेल भइन्छ, अनि नजान्ने पनि पास भइन्छ भने सुनेर चाहिँ मलाई चाहिँ कस्तो डर लागिरहेछ। नभए त्यस्तो केही छैन, इजी रिल्याक्स। तपाईँहरूलाई भिडियो साँच्चै मैले भिडियो नै खिचेको थिएँ, तर अर्को मोबाइलबाट खिचिदिएँ होइन। अब यो अर्को मोबाइलबाट यो मोबाइलमा सार्नुपर्ने हुन्छ, यो मोबाइलबाट खिच्दिनँ भने अर्को मोबाइलबाट खिचिदियो होइन। अब कसैले केही छैन, नो प्रब्लम।
टक्कसँगले हुन्छ नि, आहा, यस्तो मजा आइरहेको छ गाइजहरू। कुरै छोडिदिउँ है, कुरै छोडिदिउँ। कहिले भेट्नु कस्तो दाग पो लागिरहेछ, फोहोर फोहोर लागि पो लागेको रहेछ है। यो पनि नो प्रब्लम यार। टक्कसँग गाइस, अब त्यही म उता घरमा जाऊँ, टक्कसँगले नुहाऊँ होइन गाइसहरू, नुहाइ धुवाइ गरेर उता जाऊँ। के भन्नु, यस्तो छै हाई लागेर गाइस, म त्यहीँबाट सर्टकट पनि जानु सक्ने गाइसहरू, यसो घुमेर जान मन लाग्यो मलाई, तर घुमेर गएको नि। यस्तो डिलबाट हिँड्नुपर्छ गाइस, हेर्नु है। कस्तो फोहोरै फोहोर छ है, सब हिलै हिलो, बाटो बन्दैछ है, कहिले बनाइसक्छ हेर्नु, पानी पर्दाखेरि यस्तो हिलो हुन्छ। अब कुरै छोडिदिनु गाइसहरू। झन् पोहोर त कस्तो भएको थियो गाइस, यता पूर्व ट्राभल गर्दै हुन्छ भने अहिले त्यस्तो नगर्नु होला भन्न चाहिँ चाहन्छु तपाईँहरूलाई चाहिँ म गाइस, हुन्छ नि। यहाँ बाटोहरू बिग्रिएको छ है, बन्दैछ। अनि त्यही भएर अझै गाइस 1-2 वर्ष त लाग्छ होला यार। कहिलेदेखि बनाउनु थालेको म, उता इटरी आउटादेखि बनाउँदै थियो, अनि अहिलेसम्म बनाइसकेको छैन है। यस्तै छ, यस्तै छ टक्कसँगले होइन। सो गाइसहरू हेर्दा यहाँ मेरो नङै भएको थियो गाइस, हेर नङै भएको थियो हेर्दै, यत्रो पालेको दुःख गरेको छ भने यत्रो हेर्दै यति मात्रै बाँकी छ गाइस, थ्याट ट्याट टना पर्छ अब। था साला। गाइस, यो नङमा यो घाउ भयो भने तनाव पर्छ, निकालिहाल्नुपर्छ। पहिला गाइस मलाई यस्तो दुखेको थियो एकचोटि होइन, एक दुईचोटि नै भएछ क्या। आथा यहाँ खै कस्तो हुन्छ नि यो गाइस, यो नङले नङ गाडेर क्या, नङ गाडेर के हुन्छ नि यस्तो, यो धेरै धेरै यस्तो नङ काट्ने छैन गाइस, नङ काटेको छुइनँ होइन, यस्तो तान्दाखेरि यतासम्म मासुसम्म छोएर आफै यस्तो दुख्थ्यो गाइसहरू। पुरै छोडिदिउँ, सास फेर्न अन्त बिस्तारो गर्दा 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 निकाल्नु पर्थ्यो क्या, त्यस्तो दुखाउँथ्यो गाइसहरू। हेर्न छ्या कस्तो माया लागेको छ नङ, यत्रो आफूले पालेको नङ छ्या। हेर्दै नङ काट्ने छैन गाइस, नङमा फोहोर लागेको लागेको गर्छ गाइस यार। नङ काट्न भ्याएको छैन हल्का, मेरो नङ काट्ने बिग्री गयो हेर्दै। त्यस्तो दामी नेल कट थियो मेरो, अहिले यस्तो यस्तो भयो। यो के अरे यो पिन निस्केको निस्केको गरेर गाइसहरू होइन, अनि अस्ति भर्खर भाँचियो पनि त्यही भएर तनाव पऱ्यो। त्यही गाइसहरू म टक्कसँगले अब नुहाएर भेट्छु टक्कसँग। सो गाइसहरू टक्कसँग नुहाइसकेँ मैले, नुहाएर आइसकेँ टक्कसँग। यहाँ देख्न सक्नुहुन्छ आमा कसको टी सर्ट लगाएको गाइसहरू। गाइस यो टी सर्टमा फोटो भएको मान्छेलाई के भन्छ, यो टी सर्टमा फोटो भएको मान्छेलाई तपाईँहरूले चिन्नुहुन्छ होइन है? चिन्नुहुन्छ चिन्नुहुन्न यो यसो भन्नु ल गाइस टक्कसँगले। पछाडिपट्टि उस्तै छ नि फेरि टक्कसँगले गाइस। कस्तो यो चाहिँ मेरो गाइस अलिक धेरै वर्ष हुन्छ नि, 4-5 वर्ष पुरानो यो हो गाइसहरू टक्कसँगले। त्यतिखेर पनि मलाई ठिक्क हुन्छ भनौँ न, अहिले पनि यो तर्किन्छ गाइसहरू, ठिक्क हुन्छ है। आहा, कस्तो देख्यो ऱ्यापर जस्तो देख्यो क्या गाइस मलाई त यार। यो लगाएर त टक्कसँगले गाइसहरू। आहा। सो गाइस मेरो आउटफिट चाहिँ यस्तो छ ल गाइस अहिले चाहिँ टक्कसँगले नै। यो तपाईँ यो चाहिँ यस्तै घर बसेर लाउने हो नि गाइस, फेरि बाहिर हिँड्दा बित्तिकै लाउने यस्तो होइन टक्कसँगले गाइस। त बाहिर हिँड्दा नि लाउनु भने टक्कसँगले जुत्ता लगायो टक्कसँगले यत्तिकै टक्कसँगले गाइस। माथि हल्का यो टी सर्ट चाहिँ अलिकति भएन त गाइस हुन्छ नि। टी सर्ट कस्तो भिडियो काट्दै काट्दै गर्छ यार। टक्कसँग टी सर्ट चेन्ज गरेर गाइस होइन टक्कसँगले। अनि टक्कसँग यत्तिकै लगाउँदा राम्रो जान्छ, तर गाइस ठिकै छैन। कपाल चाहिँ गाइस हेर्दै हेर यत्रो भयो, भर्खर कहिले कपाल पालौँ भनेको म होइन, भर्खर यत्रो हुँदैछ गाइस, नाकमै छुँदैन गाइस यार। कहिले पाल्नु, पछाडिको पलाउने पलाउने होइन, पछाडिको यस्तो भएको छ कपाल टक्कसँगले गाइस होइन, पलाउँदै पलाउँदैन टक्कसँगले भर्खर आँखा आँखा छुने नाक नाक छुने होइन गाइस। मेरो पहिला अस्ति नै मैले नकाटेको भए होइन, त्यो पुलिसमा जाँदाखेरि काट्नु पऱ्यो गाइसहरू होइन। त्यतिखेर नकाटेको भए चाहिँ दामी हुन्थ्यो। त्यतिखेर गाइस मेरो पुलिसमा जाँदाखेरि नै कपाल होइन यहाँसम्म छुन्थ्यो गाइसहरू कपाल होइन। टक्कसँग यतिखेरसम्म त बबाल हुन्थ्यो नि गाइसहरू। मैले पुलिसमा जाँदाखेरि काट्नु परेर बाध्यता पऱ्यो। त्यो गाइस मेरो अरू साथीहरूको पनि कतै ठुलो ठुलो भइसकेको छ गाइस मलाई यार। मेरो चाहिँ हल्का सानै छ भन्नु हल्का गाइस खुसी लाग्यो, यति भए नि भयो, खुसी लाग्यो, खुसी पनि लागिरहेको छ भनौँ न। किनकि गाइस म त काटेँ गाइस, यति यति पार्नुपर्छ कपाल पनि है, काट्यो काट्यो गर्नुपर्छ। अनि तिन चारचोटि काट्यो होला त्यहाँ पुलिसकोमा गएर टक्कसँगले गाइस कपाल। अनि गाह्रो छ नि, गाह्रो छ। दारी पनि पराएको पराएको गर्छ गाइसहरू, के गर्नु अहिले त। तर अहिले त आएको छैन दारी होइन टक्कसँग। त्यही गाइसहरू म अब एकछिन म हेर्छु कति बज्यो। 8 बजे 6 मिनट गएछ। अब एकछिन मोबाइल हेर्छु। अनि टक्कसँगले के अरे एकछिन मोबाइल हेरेपछि खाना खान्छ अनि सँगसँगै खाना खाएर जान्छु म। सो गाइसहरू टक्सँग लुगा लगाएँ मैले, टक्सँग देख्नुहुन्छ यहाँ पेन्ट लगाएँ गाइस, यो चप्पल लगाएँ, यो पेन्ट कस्तो गाइस खुइलिसकेको छ गाइस, ढुडा ढुडा हुन्छ नि, यो हेर्दै रङै कस्तो गइसकेको छ गाइस यार, म त वास्तै नहेर्ने हेर्नु कस्तो धेरै दिन ए गाइस यो पेन्ट नलागेको मैले गाइस एक वर्षै भइसक्यो गाइस हुन्छ नि। यहाँ 12 क्लासमा आएदेखि गाइस मैले यो पेन्टै लगाएको थिइनँ गाइस, टक्सँगले हेर्दै यस्तो राख्दा राख्दा यस्तो खुम्चिसकेको छ र अनि केही छैन गाइस, झोले जस्तो देख्यो होला गाइस मलाई त यार। टक्क चप्पल गाइस नयाँ चप्पल पो लगाइदिएको त गाइस है, अस्ति कुरो हान्नु अस्ति भर्खर भइसक्यो गाइस होइन, अस्तिको भिडियो हेर्नु होला टक्कसँग गाइस। बाइक चाहिँ चप्पलबाट गाइसहरू चान्चुने गाइस, चान्चुने लाउने नि, चान्चुने चप्पल लाउने मान्छेहरूलाई मिस्टर टेकराज शेष होइन नि होइन गाइस। त्यही हो, यहाँ ब्याग छ गाइस, ब्याग यत्रो ब्याग चाहिँ म बोक्दिनँ गाइस, र पनि यस्तो के अरे केही डकुमेन्टहरू चाहिहाल्यो भने त फेरि घर फर्किनु पर्ने यताउति तनाव हुन्छ, त्यही माथि आज भ्याउँछु भ्याउँदिनँ भन्ने डर छ मलाई होइन। उता जानुपर्ने छ अहिले 1 बजे पुगिसक्नु पर्ने छ उता विराट चोक, त्यही भएर गाइस भ्याउँछु भ्याउँदिनँ थाहा छैन, अनि त्यहाँदेखि गाइस फर्किनु पर्ने तनाव हुन्छ, त्यही भएर बोकिराखेको ब्यागै सानो कामले के भन्छ सानो कुराले किन अल्झियोस् भनेर टक्क बरु सानो दुःख गरौँ काम पुरा गरौँ भन्ने सोचेर गाइसहरू होइन। म हिँड्ने त गएछु, म अब लाग्नु पर्ने हुन्छ है ल। म गएर अब अहिले थाहा छैन मलाई होइन, तर गाइस साइकल लिएर जान्छु, घर त आउनुपर्छ यार। घर टक्क आएर गएछु अहिले के भन्छ रुममा बस्न बस्नु पाउने थाहा छैन, र घरमा आउने बित्तिकै साइकल राखेर गाडी गइहाल्न नि सक्छु थाहा छैन, मेरो टुङ्गै छ गाइछु होइन। त्यही हो ला झन् बेल्ट लाउनु बिर्स्यो बेल्ट त ल गाइस बेल्ट लगाइ जानु पर्यो। कस्तो यो गाइस मलाई यो मेरो कम्मर घटेछ क्या म त यार, लुला छैन पहिला त ठिक्क हुन्छ, अहिले बेल्ट नलाइकन कस्तो लुज हुनेछ पेन्ट। गाइसहरू जाँदैछु टक्कसँगले बाइकमा चढेर, आफ्नै निजी बाइक होइन, टक्कसँगले कस्तो गाइसहरू झन् यो गाइस यो साइकलमा ब्रेक छैन गाइसहरू होइन, अनि टक्कसँगले झन्डै गाह्रो पर्छ गाइस, स्पिड कुदाउनै मिलेन है मेरो यसरी साइकल भन्दा यसरी बाइक, मेरो बाइक स्पिड कुदाउनै मिलेन गाइसहरू, त्यो भएर तनाव पर्छ गाइसहरू है। अब कस्तो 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 बिचमा अब ब्रेक नभएपछि गाइस झ्याप्प ब्रेक हान्नु गाह्रो हुन्छ गाइसहरू हुन्छ होइन। त्यही भएर यत्रो बिस्तारो कुदाउँदा गाइस यस्तो छ हालत भनेपछि हुन्न, गाडीहरू झ्याप्प आइदिन्छ नि गाइस, ब्रेक लगाइदिन्छ गाडीमा ठोकिन्छ, अनि केही भाँचियोहरू के गरे मान्छेहरू रिसाउँछ, के भन्नु गाइसहरू है। हुन त गल्ती त आफ्नै हो गाइसहरू हो होइन, के गर्नु गाह्रो छ हजुर, गाह्रो छ गाइसहरू। अघि मलाई क्या म यता आउँदै थिएँ नि त अघि होइन, आमामा बाँसबारी चोकमा त यस्तो यो हिलै हिलो थियो आमा, अलिक यतासम्म है गाइसहरू हिलो आमामा बल्ल बल्ल काट्यो, बाटो काट्न नै बाँसबारीमा हिलो हिलो भयो, कसरी काट्ने गाइस भन्नु त। अनि त्यही माथि लहरो भन्नु त सब गयो नि त, यत्रो लुगा लगाएको छु मैले होइन, अनि झन् लड्न चाहिँ लडेन, यताउति लागेन भनौँ न। गाडी जाम पनि यस्तो छ हालत छ्या यार। टक्कसँगले आइपुगेँ म, यहीँ हो यातायात होइन, जलेर अस्ति आगो लाग्यो भएर। आमामामा कस्तो भिड हौ, यस्तो भिड छ ल देख्न सक्नुहुन्छ पुरै यार। माथि आएर लाइन बस्नु परेको छ गाइसहरू टक्कसँगले है। आमामामा छ्याट तनाव छ गाइस, तल पनि यो गार्ड थियो होइन, गार्डले आउनु पालेले आमामामा गाइस क्या यो मेरो यो सचाउनु पर्ने थियो नाइटा नम्बर, होइन होइन तर लाइन बस्नु यताउति भन्छ, यहाँ माथि आउनु पर्ने अनि मिल्दैन यो घरमा गर्ने के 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 भन्छ सारा रिस उठेको रहेछ। बल्ल बल्ल जानु जानु भनेर फर्काएको होइन, फर्काएपछि जानु जानु। सो गाइसहरू निस्क्यो भन्नु न अब यार, आमामामामा 1.5 घन्टा जति बस्नु पऱ्यो गाइसहरू यार, एक घन्टा 15-20 मिनट त बस्यो भनौँ न, लाइन नै बसेको छु यार। तपाईँको हुन्छ नि गाइस, मलाई त्यहाँ कस्तो के अरे तल रिस उठाएर हुन्छ नि, सिस्टमै चलेन भन्छ यार, के भन्ने टक्कसँगले गाइसहरू होइन, सिस्टम चलेन भन्छ। अनि बसाएको बसाएको सानो काम क्या त गाइस, त्यही जस्ट डिलिट गर्नुपर्ने, नाइटाको नम्बर डिलिट गर्नुपर्ने गाइसहरू। अनि गाइस अब फोन फेरि नयाँ फर्म भरेर अब भोलि मात्रै हुन्छ कस्तो यार। छ्या। हेर्नु त गाइस यो इटहरीमा फुल चाहिँ कस्तो दामी फुलेछ, राम्रो न हेर्दै बाटोमा चाहिँ फुल चाहिँ राम्रो फुलेछ गाइस, तर हुन्छ नि त्यो आज मलाई रिस उठायो क्या यो यातायातमा गाइसहरू। लाइनमा नि खतै बस्नुपर्ने छ नि गाइस, यो मेरो त सिम्पल हुन्छ नि, अनि बायोमेट्रिक दिने लेखिदिनेहरूको लाइन त नि आफै यार लामो न लामो गाइसहरू, कहाँदेखि कहाँसम्म यार पुगेन। जस्तै म अहिले यहाँ भर्खरै स्टार्ट हान्ने नि, यहाँ साइकल चलाएँ म, स्टार्ट हान्यो भने नि गाइस त्यहाँदेखि पख्न कहाँसम्मको भने देखाउँछु म लाइन। टक्कसँगले यति जाँदैछु, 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 एकछिन पखौँ होइन गाइसहरू लाइन टक्कसँगले त्यहाँदेखि पक्न हेर्दै जानु है कतिको टाढो छ। यतिकोतिर भन्दा धेरै क्या गाइस, यतिभन्दा धेरै छ गाइसहरू लाइन होइन। यो साँच्ची कलेज आयो, यही मेरो कलेज चाहिँ टक्कसँगले। टक्कसँगले ल बस आइपुगेछ, कलेजको बस चाहिँ। I think ब्याचलरको होला, एचएमकोहरू थियो ब्याचलरको गाइसहरू टक्कसँगले। अब सो गाइसहरू त्यही हो टक्कसँगले हुन्छ नि। अब म टक्कसँगले घर जान्छु होइन। यस्तो घाम छ गाइसहरू, अति गाह्रो भइरहेछ घाममा साइकल चलाउनलाई। घर जान्छु, घर भन्नाले सुरुमा सिधै उता बाइक सेकेन्डरी जान्छ, त्यहाँ फर्म भरिदिनु हुन्छ गाइसहरू होइन। अब पैसा लगाउने पैसा तिर्नुपर्छ त्यहाँ पनि टक्कसँगले। अनि त्यहाँ फर्म भरेर अनि के हुन्छ हेरौँ, अनि उहिले जानुपर्ने हुन्छ गाइस म के अरे विराट चोक। अनि त्यो गाइस त्योभन्दा सुरुमा चाहिँ होइन, अब चाहिँ आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो आजको video? I hope you guys like this video. तपाईँहरूलाई मन पऱ्यो भने होइन, don't forget to do like, share and subscribe भन्दै आज यत्रो दुःख गरेर बनाएको छु गाइसहरू, एउटा कमेन्ट चाहिँ छोड्नै पर्छ भन्दै thank you so much for watching. See you tomorrow vlog. Bye bye.